नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द, कार्यक्रम मिस्टर एन्ड मिस किसानका पर्खाइमा बस्नुभएको सम्पूर्णमा म दीपिका बस्नेतको तर्फबाट। खरायो नेपाल केजी ग्रुपले प्रडक्सन गरेको कार्यक्रम मिस्टर एन्ड मिस किसानको मुख्य उद्देश्य भनेको कृषि, कृषि पर्यटन तथा उद्यमशीलतामा लाग्नुभएका किसान तथा उद्यमीहरूलाई प्रोत्साहन गर्नु हो। मिस्टर एन्ड मिस किसानको खोजी गर्दै आज हामी गोर्खा जिल्ला छेपेटार आइपुगेका छौँ। यहाँ आज हामीसँग मिस्टर किसान हुनुहुन्छ, पविन्द्रलाल तामाङजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
हुन्छ, धन्यवाद सबैलाई। अनि तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु र सबै यो कार्यक्रम हेर्ने महानुभावहरूलाई मेरो तर्फबाट नमस्ते।
अलिकति हामीलाई तपाईँको बारेमा बताइदिनुहोस् न।
म भन्नुपर्दाखेरि मेरो जन्मस्थल नुवाकोट जिल्ला अनि बुङदाङ गाविस हो र म 2048 सालमा म जुन जागिर खाएँ, सेनामा जागिर भयो, 2064मा म निक्ल्यो। अनि त्यसपछि यहाँ म 2061 सालमा मैले चाहिँ यहाँ जग्गा किनेर यहाँ आएको छु। मैले यहाँको बसाइसरे चाहिँ अस्ति भर्खर एक वर्ष भयो यो बसाइसरे ल्याएको चाहिँ। योभन्दा पहिला म नुवाकोट जिल्लामा थियो। त्योभन्दा पहिला कृषक भए पनि म त्यति कृषकमा भिजेको थिएन। अनि त्यसपछि जब म 2064 सालमा म जागिरबाट रिटायर भएर आएपछि मैले 2 वर्ष है 2064देखि ल्याएर लगाँदै मैले 67सम्म विदेश जाने क्रम खोजी गरेँ। यहाँ किसानहरू नगरिकन खेत गर्दाखेरि अलिकति जीविकोपार्जन हुँदैन भनेर मैले विदेश जाने क्रम सुरु गर्दाखेरि मैले त्यहाँ नभएपछि अब यहीँ खेती किसान गर्नु पर्यो भनेर मैले अब फेरि धान लगाउने, मकै को खेतीहरू अनि वस्तु बाख्राहरू पालेर मैले अनि यस्तै जीविका गर्दै आएको छु। अहिले भन्नुपर्दाखेरि कुनै कुरामा अलि कहिले अब केही कुराहरू सफलता नहुने, कहिले के नहुने, बजार नहुने, कहिले आफ्नो उब्जाउ राम्रो नहुने, त्यही भएको कारणले अहिले अब यसो जसो तसो अब एउटा घर चलाउन ती कुराहरू चलिरहेको थियो। अनि त्यसरी नै चलिरहेछ अहिलेलाई। धान विशेष गरी यहाँको विशेष भने धान आलु नै छ। अनि त्यसपछि अनि वस्तु भैँसी दुधहरू बेच्ने यही काम गरेर बाख्रा कुखुरा प्रयोग गरिरहेछ यहाँ।
अहिले यहाँ खरायो व्यवसायमा नि संलग्न हुनुहुन्छ। खरायो व्यवसाय सुरु गर्नुभएको कति भयो, कसरी अगाडि बढाउनु भएको छ?
खरायो व्यवसाय गरेको मैले अब 2073 सालको असार 25 गतेदेखि सुरु गरेको हो। अनि त्यही भएको कारणले मैले 2025 साल के अरे 2073 सालको 25 गतेदेखि खरायोको कुरा सुने अनि मैले अनि खरायो ल्याएँ। अनि त्यसपछि त्यो ल्याउने क्रममा मैले पाल्ने कुराहरू गऱ्यो। अनि अहिले मैले सुरुमा ल्याउँदाखेरि 10वटा ल्याएको थियो। ल्याउँदा ल्याउँदै बिचमा 2वटा मऱ्यो। अनि त्यसपछि 4वटा माउ रहेछ, अनि भाले 6वटा भयो। अनि त्यही क्रममा पाल्दा पाल्दा अहिले केही कुराहरू राम्रो भएको छ, बिचमा केही कुराहरू गडबडीको कुराहरू भएछ, धेरै समस्याहरू पनि आयो है। अनि बिचमा कोही बेला एकदम रमाइलो पनि भयो, कोही बेला एकदम निरुत्साहित पनि भयो।
गोर्खा जिल्लाबाटै खरायो पाल्ने।
आय अर्जनको हिसाबले अहिले भन्नुपर्दाखेरि त्यति सन्तोषजनक चाहिँ भएको छैन। अनि भनेअनुसार पहिला सोचेको अनुसार त्यति सन्तोषजनक छैन। यसको चाहिँ सुरुमा जुन काम गर्दा पनि बाटो आफैले खन्नुपर्ने जस्तो भएको कारणले आफै सबै कुरा सोच्नुपर्ने कारणले गर्दा अनि कोही कुरामा मिस्टेक भएको कारणले गर्दा यो कुराहरूमा अलिकति अब काम गर्ने क्रम अब सबै कुराहरूमा दिमाग पुर्याउनु पर्ने कारणले गर्दा अब सबै ब्यालेन्स मिलाउन नसक्दाखेरि मलाई अलिकति गाह्रो कुरा भइरहेको छ। हाम्रो यो छेपेटार एरियामै गोर्खामा लान्छ तरकारी। अहिले पहिलो त बसोबास त्यति राम्रो थिएन, अहिलेको अब दैनिक बसोबासहरू बस्तीहरू बढ्दै गयो, मान्छेहरू बढ्दै गयो। अहिले उत्पादन गर्न सक्यो भने यहाँ जति पनि हुन्छ। र आलु हामी सिजनमा आलु निकाल्छौँ फागुनमा, त्यो फागुनमा चाहिँ आलु हाम्रो खेतमै उठाउन आउँछ, धानहरू लिन आउँछ, त्यही राम्रै भइरहेको छ। अहिले त राम्रै छ भन्नुपर्दाखेरि। त अब यहाँ प्रायःजसो हाम्रो भन्नुपर्दाखेरि अहिले विदेशबाट चाहिँ ठुलो रकम आउने भएको कारणले अहिले मानिसहरू चाहिँ धेरै रकम चाहिएको कारणले गर्दा त्यो विदेशमै जान्छ अनि आउँछ, धेरै पैसा ल्याउँछ, केही छिनमै त्यो सकिन्छ।
तर यहाँको चाहिँ मैले के भने राम्रो कृषिमा लाग्न सक्यो भने आफ्नै भूमिमा है, आफ्नै माटोलाई राम्रो तरिकाले गर्न सक्यो भने यहाँबाट हामीलाई एकदम राम्रो सम्भावना मैले देखेको छ। समयमा हामीलाई मलहरू, बिउ बिजनहरू सबै राम्रो तरिकाले व्यवस्थापन गर्यो भने हामीले यहीँबाट राम्रो हुन्छ मैले सम्भावना देखिरहेको छु।
हजुर, कृषिमा लाग्दै गर्दाखेरि यहाँको भावी योजनाहरू के के छन्?
भावी योजना भनेको अहिले अब हाम्रो व्यक्तिगत भन्नुपर्दाखेरि मैले योजना त गरेको छु, तर योजनाहरू कति सफल हुन्छ कति विफल हुन्छ। मैले अब यसकै योजनाहरूमा अब खरायो अनि विशेष बिस्तारै अनि अर्को कुराहरू बङ्गो रूपमा माछा पालनको कुराहरू मैले नै योजना गरेको छु। जग्गा छ त्यसमा अब अलिकति भन्नु र जहाँ गए पनि आर्थिक कारणले गर्दा अलि रोक्ने हिसाब जस्तो देखिँदो रहेछ। अनि त्यही भएको कारणले धेरै मानिसहरू चाहिँ कृषि नगरिकन बाहिर जाने कारण यही कुराहरू मैले देखिरहेको छु।
कृषिमा सम्भावना देखिरहनु भएको छ?
कृषिमा सम्भावना छ, जब सम्भावना भए पनि अनि केही कुराहरू कमी कमजोरीको कारणले गर्दा विदेश युवाहरू चाहिँ होइन विदेश प्लान भएको र यसमा विशेष गरी सरकारले फोकस नदिएको कारणले गर्दा यो विदेश प्लानको भएको कुराहरू मैले देख्छु। तर सरकारले योभन्दा अलिकति है जुन सरकारले काम गर्ने व्यक्तिहरूलाई उत्साह दियो भने, समयमा ती बजारहरू उपलब्ध गरिदियो भने धेरै राम्रो कुराहरू छ हाम्रो नेपालमा।
अहिले चाहिँ जुन खरायो व्यवसाय गरिरहनु भएको छ, खरायो नेपालसँग सहकार्य गरेर खरायो नेपालले आफै बजारीकरण गरिरहेको छ, यसलाई कसरी लिनुहुन्छ?
बजारीकरण एउटा राम्रो त छ। अहिले हाम्रो पनि सुरुमा अब यो कम्पनीमा म पनि एउटा सदस्यको हिसाबले है, कम्पनीमा सदस्य, कमिटीमा सदस्य भएको हिसाबले म के भन्न चाहन्छु भने अहिले हामीलाई सुरुमा भएको कारणले सबै कुरा अनि एउटा जनशक्तिको कमी है, साधन स्रोतको कमी भएको कारणले भने जस्तो हामी हुन सकेको छैन। त्यही भएको कारणले म आफै पनि अलिकति यही कुराहरूबाट पछि हच्किने जस्तो बनाउने होइन, त्यो कुराहरू आउँदाखेरि हामीले सबै कुराहरूमा एउटा ब्रेकफास्ट, जनशक्ति अनि आय स्रोतको कुराहरूमा मिलाउन नसक्दाखेरि अनि अलिकति केही समस्या आउने जस्तो देखेँ। तर म चाहिँ भन्छ सबैजनाले एकदम साहसपूर्वक काम गर्यो भने, वफादारी काम गर्यो भने अनि योमा धेरै सम्भव छ। यसमा भावी योजनाहरूमा धेरै हाम्रो पटेल सरले राम्रो कुराहरू योजनाहरू रच्नुपर्छ। तर यसमा चाहिँ व्यवहारिकमा उतार्नको लागि, फिल्डमा निक्लिनको लागि एकदम धेरै गाह्रो कुराहरू, धेरै खट्नुपर्ने कुराहरू देखिएको छ। त्यो त अवश्य हुन्छ। केजी ग्रुपको जुन योजना छ, यो योजना एकदम राम्रो छ। भविष्यमा एउटा निश्चितताको ठाउँमा पुर्याउने एउटा योजना छ। तर यो यसमा लाग्ने मान्छेहरू जति पनि लाग्नुहुन्छ, आफूले जुन गर्ने ठाउँमा अनि जिम्मेवारी पाएको ठाउँमा एउटा वफादारीको रूपमा कहिले आउँछ, विभिन्न किसिमको समस्याहरू आउन सक्छ। त्यसमा एउटा साहसपूर्वक झेल्यो भने म जहाँसम्म लाग्छ एकदम राम्रो हुन्छ। यसमा धेरै गर्वको कुराहरू छ। अब जति पनि नेपालका किसानहरूले हेरिरहनु भएको छ, म जस्तो किसानहरू धेरै छ, खोजीमा धेरै छ, धेरै अब यो खोजीको क्रममा एउटा अनि धेरै सङ्घर्ष पनि गरे, आर्थिक क्रान्ति होइन, आर्थिक समस्या पनि भएको छ व्यक्तिको। अनि त्यही भएको कारणले गर्दा म यही भन्न चाहन्छु कि जहाँ यो केजी ग्रुपमा अनि हाम्रो योजना छ, विभिन्न किसिमका योजनाहरूमा अनि बुझ्ने प्रयास गर्नुभयो भने यो केजी ग्रुपसँग सम्बन्ध रहेर काम गर्नुभयो भने एकदम एउटा जनशक्ति ज्ञानको कमी भएकोहरू पनि हुनसक्छ होइन। अब आफ्नो पुँजी छ तर ज्ञान नभएर अनि समय नभएर गर्न पनि हुनसक्छ। तर म के भन्न चाहन्छु भने यही मार्फत एउटा असल कार्यक्रम अनि असल योजनाहरू यो केजी ग्रुपमा भएका कारणले म यही भन्न चाहन्छु कि यो केजी ग्रुपमा समावेश भएर काम गर्नु भने एकदम राम्रो छ। बजारीकरणदेखि लिएर हाम्रो सबै कुराहरू, उद्योग चलाउने योजनाहरू सबै राम्रो भएको योजना भएको कारणले गर्दा म यो भन्न चाहन्छु कृषकहरूलाई यही सम्पर्क राख्नु भनेर।
मिस्टर किसान भएर आज बोलिरहनु पाउँदा अत्यन्तै खुसी महसुस गर्नुभयो।
हजुर, खुसी छु।
हजुर, पविन्द्रजी, यहाँले कार्यक्रमलाई समय दिनुभयो, धन्यवाद भन्न चाहन्छु। यहाँले जुन कृषि कार्यक्रम कृषि कर्म गरेर अगाडि बढिरहनु भएको छ, काम गर्न खोजिरहनु भएको छ, भावी योजनाहरू जे जे बनाउनु भएको छ सबैमा सफल हुँदै जानुहोला। यहाँलाई हाम्रो पनि धेरै हाम्रो टिमको तर्फबाट धेरै धेरै शुभ।